हाम्रो बीचमा पास्टर सामुयल तामाङ पूर्व धरानमा विशेष सेवामा व्यस्त पास्टर हुनुहुन्छ। संसारभरिका नेपाली भाषी पास्टर अगुवा इसाईहरूको बीचमा एकदमै प्रभुको वचनद्वारा सेवा गर्ने, उत्साह दिने यी पास्टरबासित आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरबा जय मसीह।
जय मसीह।
हजुरले प्रभु येशू ख्रीष्टलाई कहिले, कसरी र किन विश्वास गर्न पुग्नुभयो?
यो धेरै सालको कुरा हो। म 11 वर्ष हुँदाखेरि मेरो चाहिँ सुसमाचार सुनाएर अरूले मलाई ख्रिस्टको विषयमा भनेर भएको होइन, मेरो जम्को एन्काउन्टर भएको। एन्काउन्टर भने मध्यभेद। एकजनाले सन्डे स्कुलमा प्रार्थना गर्नुको लागि रिक्वेस्ट गर्नुभयो, कसैले पनि गरेन प्रार्थना। अन्तमा मलाई भित्रबाट त्यो दिन आफै तँ प्रार्थना गर, तँ प्रार्थना गर भन्नुभयो। भित्रबाट आवाज आयो। त्यो आवाज चाहिँ मैले पहिलोचोटि सुनेँ त्यस्तो। अनि मैले आँट गरेन, किनभने मलाई प्रार्थना गर्नु आउँथेन, म मात्र 11 वर्षको थिएँ। तर कसरी कसरी मैले त्यो आवाजलाई दबाउनु सकेन। अनि मैले निर्णय गरेँ कि म अब मुखमा हालेलुया दुईचोटि भन्छु, आमेन भनेर सिधाउँछु। मैले निर्णय गर्दाखेरि मुखबाट मैले हालेलुया मात्र भनेको थिएँ। के भयो भयो, म रुनु थालेँ। 11 वर्षको उमेरमा म कति पापी रहेछु भनेर मलाई थाहा भयो। त्यति बेला नै ख्रिस्टको प्रेमलाई चिनेँ। अनि त्यो नै मेरो पहिलो जम्को भेट हो प्रभु येशूबाट। अनि त्यहीँबाट मेरो त्यो ग्रहण, उहाँमा विश्वास सुरु भयो।
पास्टरबा, तपाईँ नयाँ गरी जन्मेको पास्टरबा हुनुहुन्छ होइन?
हजुर।
र नयाँ गरी जन्मेको पास्टर अगुवाको विशेषता के हो?
अब प्रभु येशू ख्रिस्ट आफैले भन्नुहुन्छ, रुख चाहिँ फलले चिनिन्छ। सिन्स अब पत्ताले पनि त चिन्छ रुखहरू। हामीलाई थाहा हुन्छ यो आँपको रुख हो, हामीलाई थाहा हुन्छ यो अम्बकको रुख हो, हामीलाई थाहा हुन्छ यो लिचीको रुख हो। तर प्रभु येशूले कहिले पनि भन्नु भएन कि तिमीहरूले चाहिँ रुखलाई चाहिँ पत्ताले चिन्नुपर्छ। उहाँले भन्नुभएको छ फलले चिन्नुपर्छ। अनि त्यो नयाँ गरी जन्मेको व्यक्तिमा फल त्यसरी नै चिनिन्छ। ऊ नम्र हुन्छन्, प्रभु येशूलाई उचालेको हुन्छ, कुर्सीमा आफू बसेको हुँदैन, प्रभु येशूलाई बसाएर जहिले पनि ख्रिस्टको इच्छालाई पवित्र आत्माको शक्तिद्वारा पुरा गर्दै अनि ख्रिस्टको वचनलाई पालन गरेर हिँडेको हुन्छन् र उनीहरूको जिन्दगी पारदर्शक हुन्छ। मतलब उनीहरू ज्योति भएर ख्रिस्टलाई उचाल्दै, ख्रिस्टको महिमा गर्दै अनि ख्रिस्टको दर्शनलाई पुरा गर्दै जिएको हुन्छ। र उनीहरूको चाहे तिनीहरू व्यवसाय गरोस्, चाहे सेवकाई गरोस्, चाहे साधारण विद्यार्थी नै होस्, तर भित्र मुटुबाट उनीहरूको जीवनमा त्यसै हुन्छ, त्यसै चिनिन्छ। कालो कालो, सेतो सेतो, त्यसै चिनिन्छ उनीहरूको जिन्दगी।
पास्टरजी, एउटा व्यक्तिगत क्वेसन पनि, तपाईँको संसारभरि नेपाली भाषी दाजुभाइहरूले तपाईँको युट्युब च्यानल धेरैले हेरिराखेका छन् होइन?
हजुर हजुर।
के कारण छ त तपाईँको च्यानल हेर्नुको रहस्य के हो? तपाईँले आफैले बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब त्यो रहस्य चाहिँ एउटा चाहिँ खोइ मलाई मेरो आफ्नोबाट केही पनि छैन। अब मेरो पहिलाको अतीतको कुरा तपाईँले बुझ्दाखेरि म कुनै हाइफाई स्ट्यान्डर्ड फ्यामिलीबाट होइन, म साधारण परिवारबाट हो। मेरो बुवा, शारीरिक बुवा मात्र ड्राइभर हुनुहुन्थ्यो। तर म यो कुरामा चाहिँ श्रेय महिमा प्रभु येशूलाई नै दिन चाहन्छु, किनभने यूहन्ना 15:5 मलाई मनपर्छ। प्रभु येशूले त्यहाँ गोप्य कुरा भनेको छ सफलताको विषयमा, ममा रहो र म तिमीमा रहनेछु र तिमीले धेरै फल फलाउनेछन् भनेर। अनि म बाहेक अलग भएर तिमीहरू केही गर्नु सक्दैनौ। त्यही कारणले गर्दा यो तपाईँको प्रश्नको उत्तरको सबै श्रेय महिमा प्रभु येशूलाई दिनु चाहन्छु म, अनि उहाँले गर्दा नै हो।
अनि पास्टरजी, हिजो आज तपाईँ केमा व्यस्त हुनुहुन्छ?
व्यस्तता धेरै कुरा छ। व्यस्तता अब डिसाइपलसिपमा व्यस्तता हुनुपर्छ, मान्छे बनाउनुमा व्यस्तता, ख्रिस्टको इच्छालाई पालन गर्नुमा व्यस्तता, अनि यो विश्वव्यापी जुन चाहिँ मण्डली छ प्रभु येशूले राख्नुभएको, त्यो मण्डलीलाई, यो नेपाली भाषा बोल्ने मण्डलीलाई कसरी ख्रिस्टको आचरणमा, कसरी ख्रिस्टको प्रकाशमा, कसरी ख्रिस्टले चाहेको अनि ख्रिस्टले दिनुभएको प्रशस्त जीवन अनि उहाँको चाहना अस्तित्वमा, बोलीमा मात्र होइन, अस्तित्वमा, व्यवहारमा, अनि उनीहरूको त्यो कुरामा कसरी आउने, अनि त्यो कार्यक्रममा स्पेसली त्यो प्रोग्रामहरूमै म सोच्छु पनि अनि त्यसमा म बढिरहेको छु, ताकि ख्रिस्टको शक्तिद्वारा, ख्रिस्टको वचनद्वारा यो संसार राम्रो होस्, त्यसमा म लागिरहेको छु।
पास्टरजी, अनि विभिन्न पास्टर अगुवाले विभिन्न कुरालाई जोड दिन्छन् है, कोही रिभाइभललाई, कोही चङ्गाइलाई, कोही सुसमाचारलाई।
हजुर।
तपाईँले विशेष गरी के कुरालाई जोड दिइराख्नु भएको छ?
हाम्रो शरीर पनि आत्मा प्राण शरीरले बनेको छ। हाम्रो शरीरमा पनि तिनवटा एन्टिटी तपाईँले पाउनुहुन्छ। मेरो जोड चाहिँ ख्रिस्ट नै हो, ख्रिस्ट केन्द्रित भएर तर फेरि ख्रिस्ट केन्द्रित भएर फेरि म पवित्र आत्मा छुँदिनँ, म अरू छुँदिनँ होइन। मानिसलाई चाहिने जसरी प्रभु येशूले सबै थोक गर्नुभयो, तर पवित्रतामा, धार्मिकतामा म चाहिँ ख्रिस्ट केन्द्रित भएर, ख्रिस्टमै स्थापित भएर जुन कुरा मानिसलाई चाहिन्छ त्यो सबै कुरामा म फोकस गर्छु।
अन्तमा हाम्रो यो जयमसी टिभीलाई संसारभरिका नेपाली भाषी दाजुभाइहरूले लाखौँको सङ्ख्यामा हेर्नेछन्, उनीहरूलाई तपाईँको भन्नु केही छ?
प्रभु येशूमा रहनुहोस्, उहाँको उपस्थितिलाई पछ्याउनुहोस्, हृदयलाई स्वच्छ राख्नुहोस् अनि राम्रो पवित्रता कुरामा जिज्ञासा गर्नुहोस् ताकि तपाईँद्वारा संसारको समस्या हल भएको होस्। अनि जयमसी टिभीलाई पनि माया गरिदिनुहोस्। टिभीको के अरे प्रेसिडेन्टलाई मैले आज भेटेको छु, उहाँ अत्यन्तै आशिषित पास्टर हुनुहुँदो रहेछ। God bless you so much.
हुन्छ पास्टरज्यू, तपाईँले पनि हामीलाई एकदमै आशिषपूर्ण अन्तर्वार्ता समय व्यस्तताको बावजुद दिनुभएको लागि धेरै धेरै धन्यवाद। जय मसीह।
Jai Masih. Thank you so much. Thank you so much.